दर्शकवृन्द, यति बेला देशले राष्ट्रिय विपत्तिको सामना गर्नु परेको छ। अविरलको वर्षाले सयौंको संख्यामा मानिसहरूको मृत्यु भएको छ भने उत्तिकै संख्यामा मानिसहरू हराइरहेका छन्। देशमा सङ्कटको प्रलय निम्ति रहँदा सिङ्गो मुलुकको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओली भने अमेरिकाको तामझाममा रहेका छन्। यो समाचार तयार पार्दासम्म बाढी, पहिरो र डुबानमा परी 150 भन्दा धेरैको ज्यान गइसकेको छ। यससँगै देशको राजधानी काठमाडौँ जोड्ने सबै नाकाहरू ठप्प बनेका छन्। ठाउँ ठाउँमा खसेको लेदो सहितको पहिरोले काठमाडौँ छिर्न र काठमाडौँबाट बाहिरिन सर्वसाधारणलाई समस्या परेको छ। सबैभन्दा बढी पहिरो नौबिसेदेखि मुगलिनसम्मको सडक खण्डमा रहेको छ। यही सडकमा पर्ने झ्याप्ले खोलामा पहिरो खस्दा यात्रुवाहक बस पुरिएर दर्जनौंको संख्यामा मानिसहरूको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा चितवनबाट काठमाडौँका लागि छुटेको माइक्रोबस पुरिएको अवस्थामा फेला परेको छ। उक्त माइक्रोबसबाट अहिलेसम्म 7 जनाको शव निकालिएको छ। त्यसैगरी बुटोलबाट काठमाडौँ आइरहेको माइक्रोबस पहिरोमा पुरिँदा 14 जनाको मृत्यु भएको छ। माइक्रोबसबाट 8 पुरुष, 5 महिला र 1 बच्चाको शव निकालिएको प्रहरीले जनाएको छ। पहिरोमा अन्य गाडीहरू पनि पुरिएको आशंका गरिएको छ। उक्त पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पुरिएको अवस्थामा फेला परेको छ। साथसाथै एनइबी रिजल्ट एन्ड न्युजको पेजमा उल्लेखित समाचार अनुसार बुटोलबाट काठमाडौँ आउँदै गरेको माइक्रोबसमा सवार गर्दै थिए कालिका माविमा कक्षा 10मा अध्ययनरत 2 विद्यार्थीहरू। पढाइमा अब्बल रहेका उनीहरू 32 राष्ट्रको विद्यार्थीहरू सहभागी रहेको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन बङ्गलादेश जानको लागि काठमाडौँ आउँदै थिए। तर दुर्भाग्यवश उक्त गाडी धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरियो र गाडीसँगै उनीहरूको सपना पनि अस्तायो। झ्याप्ले खोलाबाट अहिलेसम्म 2 दर्जनभन्दा बढीको शव निकालिएको छ।